पत्र ल यो त नियमले मिल्दैन भन्नुहुन्छ, अनि सम्बन्धित ठाउँमा जाँदा फेरि नियमले मिल्छ फेरि सर, तल नियमले मिल्दैन। जब चाहिँ कार्यालय प्रमुखमा जान मिल्छ होला नि सर भनेर जब उहाँहरूसँग जान्छु अनि उहाँहरू टोइलेटतिर फर्किनुहुन्छ। यो बार बार भइरहेको छ।
विदेशको भूमि कुवेतबाट राजदूतावासको एक कार्यक्रम मार्फत उहाँले धेरैजनाको प्रतिनिधिमूलक कुरा राख्नुभयो। मलाई लाग्छ यो सम्बन्धित ठाउँबाट सम्बोधन हुनुपर्छ, होइन?
हजुर, अर्को मेरो अनुरोध सर, यदि सम्भव हुन्छ भने सर हामीले कम्पनीबाट जो डकुमेन्टहरू चाहिन्छ हामीले उपलब्ध गराउँछौँ सर।
त्यो कुरा चाहिँ झकझकिनुपर्छ।
हजुरहरूलाई सकेसम्म यहीँबाट नै हामीले श्रम पाएदेखि हामीलाई केही सहिलो हुन्थ्यो कि सर। मेरो घर रोल्पा छ सर, काठमाडौँ आउनु पऱ्यो, म होटल खर्च कसले बेहोर्ने सर? उहाँहरूले त्यसरी दैनिक दुःख दिनुहुन्छ, 3 दिन 4 दिन। हिजो अस्ति नै मलाई मेरै एउटा सहकर्मी साथीले फोन गर्नुभएको थियो सर, उहाँको नाम गिरीश बहादुर गुरुङ हो। पहिला चाहिँ बिहान 3 बजीदेखि लाइन लाउनु भएको थियो सर, आज एक हप्ता भयो उहाँ हाजिर हुनुभएको। म उहाँको सेक्टर सुपरभाइजर हो र उहाँले के भन्नुभयो भने सर म 3 बजीदेखि लाइन लगाएको छु, अब फेरि एक हप्तापछि आउने भन्नुभएको छ, फेरि एक हप्तापछि आउनुभएको छ र मात्रै उहाँले उहाँको चाहिँ जुन कागजपत्र बन्यो करिबन 7 दिन लाग्यो। उहाँको घर पोखरातिर आउनुभयो जानुभयो, रोल्पा रुकुम डोटीको छ हामीसँग काम गर्ने, उहाँहरू कसरी सर खर्चको गर्नुहुन्छ सर?
उहाँको कुरा लगभग आयो, होइन? पुनः श्रम स्वीकृति र यही राजदूतावासबाट श्रम स्वीकृतिको कुरामा, होइन? पुनः श्रम स्वीकृति अब केन्द्रबाट दिने गरेको जुन कुरा थियो श्रम तथा वैदेशिक रोजगार विभागबाट, त्यो चाहिँ विकेन्द्रित हुँदै गएको छ। अहिले नै तपाईँको जनकपुर, बुटवल र पोखराबाट दिन सुरु भइसक्यो। त्यो पहिला जुन गुनासोहरू गर्नुभयो, मलाई लाग्छ त्यसलाई नै सम्बोधन गर्ने चरणमा यो कार्यहरू भइरहेछ। राजदूतावासबाटै गर्ने कुरामा पनि अहिलेसम्म त निर्णय भएको केही छैन, तर भोलिका दिनमा भइहाल्यो भने तपाईँहरूलाई पक्कै जानकारी हुन्छ। सरकारले गर्ने निर्णय कुराहरू हामीले लागू गर्दैनौँ, जानकारी गराउँदैनौँ, कार्य गर्दैनौँ भन्ने हुन्न। आशा गरौँ तपाईँहरूको भोलिका दिन चाहिँ थप राम्रो हुँदै जाउन् भन्ने चाहिँ।
अर्को नेक्स्ट क्वेसन छ सर मेरो सानो, हामी एउटै कम्पनीमा काम गर्दा सर कहिलेकाहीँ डिपार्ट चेन्ज हुन्छ सर, अथवा भिसा लाउनको लागि सपोज हामी पहिला सेक्युरिटी ग्रुपमा थियो, कुनै एक्साइड अथवा फेसिलिटीबाट हजुर उहाँबाट हुँदाखेरि सर यहाँबाट हामीसँग भएको भिसा छ, डकुमेन्ट पुरा हाम्रो छ, भिसा लगाएर गर्छ, तर उहाँ श्रममा के गरिन्छ नि तपाईँले डिपार्ट चेन्ज गर्नुभएछ अनलाइनबाट, फेरि चाहिँ सुरुको पेपर ल्याउनुहोस् सर।
अल्गानी मिस्टर नेत्रले। ओके,
16 वर्ष काम गरेँ, अब कहाँको सुरुको पेपर ल्याउनु?
यो श्रम स्वीकृतिकै कुरा रह्यो, होइन?
हजुर
यसमा चाहिँ हाम्रो लेबर ट्यापी सरले पहिले बोलिसक्नु भएको रहेछ, थप उहाँले केही बोल्नुहुन्छ भने म एकचोटि दिएँ।
अहिले यो समस्या समाधान भइसकेको छ। मनोजजीले नि भन्नुभयो यो सातवटै प्रदेशमा चाहिँ यही समस्याहरू आए, कार्यचाप बढ्यो। अनि तपाईँहरूले टोकन सिस्टम गर्दाखेरि पनि मान्छेको चाहिँ डिमान्ड बढी भयो, सप्लाई गर्ने चाहिँ कर्मचारीहरू कमी भए, सर्भिस पुगेन भनेर अब यो विकेन्द्रीकृत गरेर सातवटै प्रदेशमा गर्दैछ। तिनवटा प्रदेशमा त भइ नै सक्यो, 2, 5 र 4 मा, होइन? मनोजजीले पनि भन्नुभयो। र अहिले यस्तै समस्या आइसकेपछि जस्तै कम्पनी चेन्जका कुरा, स्पोन्सरसिपका कुरा आइसकेपछि मन्त्रालयले के निर्णय गरेको छ भने 90 दिनभन्दा कम भएको अवधि बाहेक अरू कसैलाई पनि सिफारिस पत्र चाहिँदैन। तपाईँले गएर तपाईँले वा यहीबाट तपाईँले के जानकारी गराउनुहोस् भने त्यहाँको कार्यालय प्रमुख देवेन्द्र कार्की हुनुहुन्छ, उहाँलाई मेरो 90 दिनभन्दा बढी भइसकेको कम्पनी चेन्ज गरेको कुरा हो भनेर जानकारी गराउनु भयो भने कुनै समस्या अहिले आएको पनि छैन, आउन नै आउँदैन। तर आफ्नो कुरा भन्न जान्न पर्यो।
हजुर
म यस्तो हो जसरी भन्नुभयो नि त्यो कुरा भन्न जान्नु पर्यो।
हजुर
तर त्यो त पछि पछि त्यो एजेन्टहरूले के अरे गेस्ट हाउसका मान्छेको पछि पछि लाग्यो भने उनीहरूले जे नि भन्छन्, आफू पनि सचेत हुनु है।
म यसमा सानो कुरा छ, म डाइरेक्ट गएको छु सर, जब तल कुरा भएन सर, अब नभएपछि
तपाईँले भोग्नु भएको कुरामा मलाई लाग्छ धेरै हदसम्म केही त्यहाँ समस्याहरू चाहिँ नभएरै मान्छेले त्यस्तो गुनासो त पक्कै गरेन होला, होइन?
हजुर गरेन सर। हजुर
तर त्यसलाई व्यवस्थापन गर्दै गइरहेछ, सुनिरहेछ हामी, होइन? विकेन्द्रित भइरहेछ सेवा सुविधाहरू। आशा गरौँ, मैले पहिले पनि भने, होइन, यस्ता गुनासाहरू चाहिँ आउँदैनन्, होइन? नआओस्, सम्बन्धित ठाउँबाट यो कुराहरू सम्बोधन हुँदै जाओस्। देश गणतन्त्र छ, जनताको शासन छ, जनताले सुखी अहिले नपाए झन् कहिले पाउने, होइन?
सर अर्को कुरा सर, म
त्यो कुरा चाहिँ होस्, जनताले झकझकाउनु पनि पर्छ कतिपय कुरा।
उहाँबाट सर कम्पनी यो सही त्यही कम्पनीमा काम गरेको या होइन इन्क्वायरी त उहाँहरूले गर्ने नि सर, मैले त एउटा बोल्न सक्छु।
त्यो कुरामा हाम्रो उहाँ श्रम सचारी सरले केही भन्नुभयो, होइन?
हजुर
केही त्यस्तो थप कुराहरू बुझ्नुपर्ने भए होइन, क्लियर हुनुपर्ने, पछि हामी गरेर नै बस्छौँ। अरू कसैको त्यस्तो केही छैन?
एउटा यसैमा, यही विषयमा, किनभने अहिले यो प्रब्लम त सर, यो प्रब्लम त अहिले हाम्रो भइराखेको छ, कन्टिन्यू छ।
ओके,
प्रत्येक महिना हाम्रो तकरिबन 40 देखि 50 हजार मान्छे छुट्टीमा जान्छ। म्याक्सिमम् मान्छेले यो प्रब्लम फेस गरिरहेको छ, मैले सुनिराखेको छु, बुद्धिले पनि भन्यो होइन। त काम त हुँदै गर्छ, मलाई थाहा छ यो अब विथ टाइम यो सल्भ हुँदै गर्छ।
हजुर हजुर हजुर।
तर अहिले तुरन्तै यो प्रब्लमलाई सल्भ गर्नुको लागि चाहिँ के गर्न सकिन्छ कि यहाँबाट एउटा लेटर केही बनाउन सकिन्छ कि, ताकि त्यो केटाहरूलाई समस्या नहोस्। मैले खुद, मेरो पनि यही समस्या भएछ। म लास्ट मन्थ म नेपाल गएको थिएँ, मेरो पनि रिन्यू गर्नुपर्ने थियो, मलाई पनि त्यो, तर मैले त्यो प्रब्लम सल्भ गरेँ। र तपाईँले भनेअनुसार कोही मान्छेले सक्दैन बोल्नु, तर उनीहरूले बोल्नै नपरोस् त्यस्तो के लेटर अगर यहाँ एम्बेसीबाट बनाइदिनु सक्छ भने हामीलाई अलिक हेल्पफुल हुन्छ।
होइन, अहिले के निर्णय भएको छ भने
विशेष गरेर एउटै कम्पनीमा धेरै डिपार्टमेन्ट हुन्छ, जस्तै इन्जिनियर, सेक्रेटरी होइन, अरू विभिन्न छ।
एक्ज्याक्टली,
त्यो विभिन्न कम्पनीहरूमा प्रब्लम आइरहेको छ।
अहिले हाम्रो प्रब्लमै त्यही भइरहेछ सर, अहिले हाम्रो प्रब्लमै त्यही भइरहेछ।
यसो छ, प्रब्लम राइज भयो, ठिक छ, यसलाई सोल्युसन पनि उता विभागले र मन्त्रालयले सोचेर के भनेको छ भने त्यो कम्पनीको डिपार्टमेन्ट चेन्ज भयो अथवा के चेन्ज हुन्छ त्यो मैले भने नि 90 दिनको कुरा बाहेक भन्दा पछि त्यो अवधि सकिएको छ भने तपाईँहरूले एउटा मेल सोझै डोफेको मेलमा हाल्यो भने पनि उसले चाहिँ मान्ने भन्ने कुरा भएको एउटा निर्णय भएको छ है। यसै कारणले अहिले सहज पनि भएको छ। तपाईँहरूले आफूले कम्पनी त्यति त्यो डिपार्टमेन्ट भने त एउटै कम्पनी अन्तर्गतका sister company, group of company भन्ने कुराको त एउटा हो है भन्ने एप्रुभ लेटर डोफेको चाहिँ मेलमा हाल्यो भने पनि उहाँहरूले दिनुहुन्छ। र समस्या आयो दिनु भएन भने कार्यालय प्रमुख देवेन्द्र कार्की मैले भनिसकेको छु, उहाँसँग गएर समस्या राख्नु होला, समस्या समाधान हुन्छ।
90 दिन होइन।
आयोजनहरूमा मेरो नमस्कार। सर्वप्रथम त हामी नेपालदेखि विदेश आउँदाखेरि हामीलाई काठमाडौँमा आएपछि मेन पावरले भन्छ ओरिएन्टेसन क्लास लिनुपर्छ। यो हाम्रो ओरिएन्टेसन क्लासको मतलब चाहिँ के हो सर? जब हामी ओरिएन्टेसन क्लासमा पढ्न जान्छौँ त्यहाँनिर फिल्मका चक्का, डिस्क, डिभिडीहरू लगिन्छ। ओरिएन्टेसन मिन्स कुनै पनि कन्ट्रीमा गइन्छ भने त्यो कन्ट्रीको आन्तरिक जानकारी, मौसम लाइक this हुन्छ, तर त्यो हुँदैन। यो समस्या चाहिँ कसरी समाधान हुन्छ
परिचय दिनुहोस् न।
सर? मेरो नाम रोमन मिश्र।
उहाँले बडो बडो गम्भीर र बडो महत्त्वपूर्ण विषय हो त्यो अभिमुखीकरण तालिमको व्यवस्था जुन छ। मैले यसमा केही बोल्न त श्रम सहचारी सरलाई नै आग्रह गर्छु, त्योभन्दा पहिले उहाँलाई केही थाहा रहेछ त्यो कति महत्त्वपूर्ण हो भन्ने। तर यो अभिमुखीकरण तालिम जुन नेपालमा लिएर विदेश जानुपर्ने कुरा छ त्यो प्रभावकारी किन भएन त भन्ने कुरामा हाम्रो श्रम सहचारी सरलाई त्यो सम्बोधन गर्न भन्छु।
मिश्रजी भन्ने धन्यवाद सर सोध्नु कि त्यो तालिम चाहिँ सम्बन्धित देशको भाषा, नर्मल सामान्य भाषा, सामान्य त्यहाँको ट्राफिक रुल, सामान्य त्यहाँको चाहिँ के गर्न हुने या गर्न नहुने भन्ने कुरा समावेश गरेर श्रम तथा रोजगार मन्त्रालयले त्यो पाठ्यक्रम बनाएको छ। त्यही अनुसार पढाउने व्यवस्था पनि छ। नपढाएको 26वटा संस्थालाई कारवाही पनि गरेको स्थिति छ, अझ बढी पनि बढ्यो होला अहिले होइन। र सम्बन्धित जुन देशमा रोजगारीको लागि जाने हो त्यसको साधारण ज्ञान चाहिँ प्राप्त होस् भनेर अभिमुखीकरण तालिमको व्यवस्था गरेको।
Thank you. अभिमुखीकरण तालिम निकै नै महत्त्वपूर्ण कुरा हो, प्रभावकारी किन छैन?
सर, तर यो त छैन नि नेपालमा।
अनिवार्य छ। त्यो अन्तिम श्रम स्वीकृति दिनुभन्दा पहिला म बोल्दैछु, अन्तिम श्रम स्वीकृति दिनुभन्दा पहिला वैदेशिक रोजगार विभागले अभिमुखीकरण तालिम लिएको छ कि छैन, त्यो सर्टिफिकेट छ कि छैन, त्यो सुनिश्चित नगरीसम्म त्यो नदिनेसम्मको व्यवस्था रहेको छ।
सर, यो जुन कन्ट्रीमा दिन्छ।
तर पनि प्रभावकारी भएन कि भन्ने जुन कन्सर्न छ त्यो यो ठाउँबाट सम्बन्धित ठाउँमा हामीले महामहिमज्यूहरूले पनि यो कुरामा हामीले राजदूतावासमा पनि छलफल गरेर, किनभने त्यो कुरा धेरै विषयसँग जोडिएको कुरा हो। अहिले बढेका मृत्युदरसँग पनि, जेलमा जानेसँग पनि, जेलमा विभिन्न कारणले पर्ने जुन छ कुराहरू त्योसँग पनि, अनि विदेशमा आउँदाखेरि कसरी बस्ने, त्यहाँका नियम कानुन के हुन्, काम गर्दाखेरि त्यो कार्य वातावरण कस्तो हुन्छ, त्यो कम्पनीका चाहिँ के कस्ता रुल रेगुलेसन हुन्छन्, त्यो सबै विषयवस्तु समेटेर त्यससँग कसरी स्वस्थ रहने, पैसा कसरी पठाउने, सुरक्षित आप्रवासनका कुराहरू विविध विषय समेटेर गरिएको अभिमुखीकरण तालिम सम्बन्धीमा यहाँ समस्यामा पनि परिराखेको हामीले देखेर त्यो कुरा कसरी सम्बोधन गराउने त, प्रभावकारी बनाउन हाम्रो ठाउँबाट के भूमिका निर्वाह गर्न सकिन्छ भनेर हामीले महामहिमज्यूको स्तरबाट पनि विभिन्न ठाउँमा कुराकानी गरेर लेखापढी गरेर त्यो गरिरहेको व्यवस्था विषय हो। यसमा चाहिँ महामहिमज्यूले नि थप केही बोल्नु हुन्छ होला। अब समय पनि घर्किँदै गएको छ, ढिलो हुन लाग्यो, भोक पनि खानाको टाइम छ, भोक लाग्दै पनि गयो होला जस्तो मलाई अनुभूति भइरहेछ। त्यस हिसाबले।